राइट सेयर भन्नाले कुनै कम्पनीले नयाँ पुँजी सङ्कलन गर्न आवश्यक परेमा आफ्ना विद्यमान सेयर धनीहरूलाई प्राथमिकता अधिकार, प्रिएम्प्टिभ राइट प्रदान गर्दै निश्चित अनुपात र तोकिएको मूल्यमा थप सेयर खरिद गर्ने अवसर दिने प्रक्रियालाई जनाउँछ, जसले कम्पनीको स्वामित्व पहिलेका सेयर धनीमै केन्द्रित राख्न मद्दत गर्छ। सरल शब्दमा भन्नुपर्दा, राइट सेयर भनेको पहिले नै सेयर भएका लगानीकर्तालाई नयाँ सेयर सस्तो मूल्यमा किन्न पाउने अधिकार हो, जुन अधिकार प्रयोग गर्नु वा नगर्नु सेयर धनीको इच्छामा निर्भर हुन्छ। राइट सेयर्स प्राय फेस भ्याल्यु वा बजार मूल्यभन्दा कम मूल्यमा जारी गरिन्छ, ताकि विद्यमान सेयर धनीहरू आकर्षित होऊन् र पुँजी सङ्कलन सहज बनोस्। राइट्स इस्युको मुख्य उद्देश्य भनेको कम्पनीको पुँजी संरचना मजबुत बनाउनु, विस्तार योजना, नयाँ परियोजना, ऋण भुक्तानी, नियामक पुँजी आवश्यकताहरू पूरा गर्नु वा वित्तीय सन्तुलन कायम राख्नु हो। राइट्स सेयर निश्चित अनुपातमा जारी गरिन्छ, जस्तै 2:1, 4:1 वा 50% राइट्स, जसको अर्थ निश्चित संख्याका पुराना सेयरका आधारमा कति नयाँ सेयर किन्न पाइन्छ भन्ने हो। राइट्स सेयर्सले एक्जिस्टिङ सेयर होल्डर्सको ओनरसिप डाइल्युसनबाट जोगाउँछ, किनकि यदि राइट्स नदिई नयाँ सेयर जारी गरियो भने पुराना सेयर धनीको स्वामित्व प्रतिशत घट्न सक्छ, तर राइट्स इस्यु मार्फत उनीहरूले आफ्नो स्वामित्व कायम राख्ने अवसर पाउँछन्। राइट्स इस्यु घोषणा भएपछि रेकर्ड डेट र बुक क्लोजर निर्धारण गरिन्छ र रेकर्ड डेटसम्म सेयरधनी रहेका लगानीकर्ताले मात्र राइट्स सेयर पाउने अधिकार राख्छन्। राइट्स सेयरमा लगानीकर्तासँग तीन विकल्प हुन्छन्: राइट्स प्रयोग गरेर सेयर किन्नु, राइट्स नबेचिकन छोड्नु, जसले स्वामित्व घट्न सक्छ, वा केही बजारमा राइट्स ट्रेडिङ अनुमति भएमा राइट्स नै बेच्नु, यद्यपि नेपाली बजार एनइपिएसईमा राइट्स ट्रेडिङ सीमित छ। राइट्स सेयर जारी हुँदा बजार मूल्यमा मनोवैज्ञानिक र प्राविधिक प्रभाव पर्न सक्छ। राइट्स मूल्य कम भएकाले सेयरको सैद्धान्तिक मूल्य, थियोरेटिकल एक्स राइट्स प्राइस, घटेको देखिन सक्छ, तर यसले कम्पनीको वास्तविक मूल्य तुरुन्तै घटाउँदैन। राइट्स इस्यु सफल हुनु कम्पनीको वित्तीय विश्वसनीयता, भविष्य योजना र व्यवस्थापनप्रतिको लगानीकर्ताको विश्वासमा निर्भर हुन्छ। कमजोर कम्पनीले राइट्स ल्याउँदा लगानीकर्ताले उत्साह नदेखाउन सक्छन्। राइट्स सेयर्सले आउटस्ट्यान्डिङ सेयर्स बढाउँछ, जसले इपिएस घटाएको देखिन सक्छ, तर यदि सङ्कलित पुँजी प्रभावकारी रूपमा प्रयोग गरियो भने भविष्यमा नाफा बढेर इपिएस पुनः सुधार हुन सक्छ। नेपाली बजारमा ब्याङ्क तथा वित्तीय संस्था, बीमा कम्पनी र पुँजी आवश्यकता उच्च भएका कम्पनीहरूले राइट सेयर्स बढी प्रयोग गर्छन्, विशेष गरी नियामक पुँजी, क्यापिटल एडिक्वेसी पूरा गर्न। राइट्स सेयरमा लगानी गर्दा केवल सस्तो मूल्य देखेर निर्णय गर्नु जोखिमपूर्ण हुन सक्छ, किनकि कम्पनीको आधारभूत अवस्था कमजोर भएमा राइट्स पछि पनि सेयर मूल्य घट्न सक्छ। दीर्घकालीन लगानीकर्ताका लागि राइट्स सेयर्स स्वामित्व जोगाउने, औसत खरिद मूल्य घटाउने, कस्ट एभरेजिङ र भविष्यको वृद्धि अवसरमा सहभागी हुने माध्यम हुन सक्छ, तर अल्पकालीन ट्रेडरका लागि यसले मूल्य अस्थिरता पनि ल्याउन सक्छ। राइट्स इस्युले कम्पनीको ऋण निर्भरता घटाउन मद्दत गर्छ, किनकि इक्विटी पुँजी बढ्दा ब्यालेन्स सिट सन्तुलित हुन्छ। समग्रमा राइट्स सेयर्स कम्पनी र सेयर धनी दुवैका लागि दोहोरो फाइदाको साधन हो। कम्पनीले पुँजी सङ्कलन गर्छ र सेयर धनीले आफ्नो स्वामित्व जोगाउने अवसर पाउँछ, तर यसको वास्तविक लाभ कम्पनीको पुँजी उपयोग क्षमता, दीर्घकालीन रणनीति र लगानीकर्ताको सूचित निर्णयमा निर्भर गर्छ। त्यसैले राइट्स सेयर्सलाई सधैँ भावनाभन्दा विश्लेषणका आधारमा मूल्याङ्कन गर्नु नै बुद्धिमानी हुन्छ।